मलाई उहाँहरूको भिडियो 2-4 दिन अघिदेखि नै बनाउन मन लागेको थियो, तर संयोगवश आज 4 नम्बर जाँदा मैले उहाँहरूलाई देखेँ। तर दिनदिनै देखेका व्यक्तिहरू फरक हुन सक्नुहुन्छ, तर उहाँहरूको कथा चाहिँ एउटै छ। मलाई स्कुटर लिएर हिँड्न डर लाग्न थालिसकेको छ कि यो बाटोको अवस्था देखेर, यो व्यस्त सडकलाई देखेर। तर उहाँहरूले कति मजाले रोडमै दुईटा दाउराले सेफ्टी दिएर कति धेरै भारी कहाँदेखि कति टाढादेखि 10:30 बजे त घरै फर्किसक्नु भएको छ। सबैको आफ्नो आफ्नो काम, सबैको आफ्नो आफ्नो बाध्यता र सबैको फरक फरक गन्तव्य, उहाँहरूलाई म सम्मान गर्छु।
हेलो, गुड मर्निङ एभ्रिवान। यति बेला देख्न सक्नुहुन्छ हजुर, म बाणगङ्गा पुलमा छु। यति बेला चाहिँ भिडियो बनाउने लाज लाग्छ। खासमा मैले भिडियो बनाउन खोज्नुको कारण चाहिँ यति बेला बिहानको 10:30 भएको छ। म भर्खरै 4 नम्बर पुगेर यस्तो पन्जा लगाएर स्कुटर चलाएर फुल सेफ्टीको साथ। तर मैले यहाँ हिजो पनि देखेको बाटोमा हिँड्दा साइकलमा कति भारी भारी दाउरा लिएर, सायद ओदारीतिरबाट होला, कति महिला दिदीबहिनी दाजुभाइहरूले लगभग दुई भारी दाउरा साइकलमा बाँधेर पछाडि कस्तो मजाले अडाएर, अनि यो एकदम यो हाइवे त अहिले एकदम व्यस्त हाइवे भएछ नि त। ल हेर्नु, टिप्पर कसरी गयो मेरो नजिकै। यस्तो स्कुटर बाइकमा हिँड्दा त यति डर छ, तर त्यति धेरै धेरै कुरा लिगेर पनि कस्तो मजाले नडराइकन चलाएर, जसरी उहाँहरूले भारी बोकेर जुन साहसले दाउरा लिएर हाइवेमा मजाले चलाउनु भएको छ, उहाँको साहसलाई चाहिँ मैले एकदम सम्मान गरेर भिडियो बनाएको छु। 10:30 बजे अहिलेका यङ जेनेरेसनका भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अझै उठ्नु भएन होला कि, किनभने आज शनिबार हो नि त, बिदाको दिन, उठ्नु भएको छैन। तर यहाँ कति बाणगङ्गा पुलमा यति मजाले। हेलो, मलाई गाली गर्नु पर्छ छैन भिडियो बनाएन र। कहाँ पुगेर ल्याउनुहुन्छ यति धेरै? हेर्नु न कति मजाले, थारू समुदायबाट हुनुहुन्छ सायद। हामीलाई हेर्नु न, यो जाडोमा यस्तो जाडो भएर यस्तो पन्जा, एउटा पन्जा नै डबल डबल पन्जा लगाएर स्कुटरमा जाडो हुन्छ भनेर यस्तो फुल सेफ्टीका साथ उहाँहरूलाई चाहिँ म एकदम रेस्पेक्ट गर्न चाहन्छु। बाणगङ्गा पुलमा रोकेर आफ्नो ज्यान जोखिममा हालेर भिडियो बनाएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। केही प्रतिक्रिया दिन चाहनुहुन्छ भने, उहाँको जुन साहसलाई केही भन्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। Bye bye.